नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज विश्वभरि नै वर्ल्ड मेन्स्ट्रुअल हेल्थ डे मनाइरहेको छ भने सिक्किममा मानिसहरूले यस बारेमा के धारणा राख्नुहुन्छ त्यो जान्नकै निम्ति सिक्किम क्रोनिकल टिम यहाँ एमजी मार्गमा आएको थियो र हामीले विशेष गरी नारी, फिमेल या वुमेनहरूलाई यस विषयमा सोध्यो कि उहाँहरू कतिको ओपन हुनुहुन्छ यस बारे, मेन्स्ट्रुएसनको बारे, पिरियड भनौँ या महिनावारीको बारेमा बात गर्नका निम्ति। र हामीले पुरुषहरू, मेल या मेनहरूलाई हामीले यो विषयमा सोध्यौँ कि उहाँहरू यस मेन्स्ट्रुएसनको बारेमा या पिरियडको बारेमा के धारणा राख्नुहुन्छ र उहाँहरूले के के गरिरहनु भएको छ यस विषयमा सोध्यो है। हामीले यसै यो कम्पाइल गरेर तपाईँहरूको समक्ष एउटा रिपोर्ट लिएर आएको छ। हेर्नुहोस् यो report. Do you know what is menstruation? Menstruation, period.
Yeah.
Okay, can you say something about it?
I would say it's like a gift to the girls. It happens like once in a month.
Yes, of course.
Period.
Yeah. Little bit.
Oh, can you say something?
Menstruation is something like which happens in girls commonly, and like it's a periodical. It happens in periodical basis. That's all I know.
Okay.
Girls होइन ल?
हजुर।
हजुर, याद छ नि ल।
के हो?
ल, उहाँको चाहिँ अब त्यो अब एउटा मन्थमा एउटा त्यो हुन्छ कि ल, जब उनीहरूको लागि चाहिँ अब एकदम त्यो अब कडा मतलब कि त्यो हुन्छ कि ल, त्यसको लागि चाहिँ अब उनीहरूले चाहिँ अब प्रिपेयर गर्नु लागि चाहिँ अब तब हाम्रो सेनिटरी प्याड्सहरू आउँछ होइन, त्यो चाहिँ अब हामीले दिनुपर्ने हो होइन, त्यो चाहिँ अब उनीहरूले युज गर्नुपर्ने हो। त्यो अब साधारण प्याड चाहिँ युज नगर्नुहोस् भनेर कपडाहरू युज नगरेर चाहिँ त्यो राम्रो हो।
हजुर, याद छ।
त्यसबारेमा बताइदिनुहोस्।
मेन्स्ट्रुएसन भनेको स्पेसली यो गर्ल्सहरूलाई हुने कुरा है। टाइममा हामीले अब मेन्स्ट्रुएसन हुँदाखेरि चाहिँ हामी केटीहरू कति सिक्योर भएर बस्नुपर्छ, हुनुभन्दा अगाडि कुन चाहिँ टाइमदेखि हुन्छ भन्ने कुरा अभियसली थाहा भएको कुरा, त्यसलाई अलिकति आफै सेफ्टी बस्नु चाहिँ जरुरी लाग्छ।
छु, त्यति साह्रो त उयो हुँदैन। हुनु त मेरो सानोमै 10 वर्षको एजमै मेरो मेन्सुरेसन भएको, तर सानोमा चाहिँ मलाई अलिकति प्रब्लम भयो, स्कुलहरू जाँदा ओर्दा अलिकति प्रब्लम भयो, यताउता डिस्क्लोजहरू गर्नु है। अहिले चाहिँ तर नर्मली अब सबैलाई त हुन्छ है, त्यस कारणले गर्दा मलाई त्यस्तो केही प्रब्लम छैन अहिले चाहिँ।
कम्फर्टेबल नै छु अब सब।
अनकम्फर्टेबलै हुन्छ नि होइन।
ओके, तपाईँले कसैलाई कहिले किनिदिनु भएको छ सेनिटरी प्याड?
त्यो मतलब लेडिजले गर्ने मिसेसलाई।
ओके।
मैले मेरो एकजना साथीले चाहिँ किनिदिएको छु।
ओके।
या।
ल सेनिटरी प्याड्सहरू ल, म फर सिस्टर्स मदर्सहरूलाई किनेको छु ल।
तपाईँले कसैको लागि प्याड किन्नुभएको छ?
Yeah, I have like donated a couple of sanitary pads to girls out here. I think one of the schools. Yeah.
ल, म त कम्फर्टेबल छु होइन ल। अब जस्तो अब घरमा चाहिँ अब जस्तो मेरो मिसेसहरूलाई हुन्छ, हामीलाई याद छ। अब त्यसो चाहिँ अब याद छ भने चाहिँ अब त्यो छोरीले चाहिँ अब हामीले त भन्दैन, मेरो आमालाई भन्छ, उसको आमालाई भन्छ, मेरो बुढीले भन्छ होइन। उनीहरूलाई चाहिँ अब उनीहरूले कन्सल्ट गर्छ, तर चाहिँ मैले भन्दाखेरि चाहिँ म आफ्नो बुढीले चाहिँ गर्नु सक्छु।
आज वर्ल्ड मेन्स्ट्रुअल हेल्थ डे है, यस दिनको लागि तपाईँ, यस दिनमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ मान्छेहरूलाई?
Just यो भन्न चाहन्छु, it's a very natural thing, like we breathe, whatever. I mean, it's totally normal. अन्त मान्छेले त्यो स्टिगमेटाइज नगर्नु कुनै चिजलाई पनि।
So I think that most of our women in our country, they are still deprived of having sanitary pads, and going around with the stigma that is related with the sanitations and all that, it's still a very, very controversial topic. And I think that even like if you see in most of the families of our country, these things are something which supposed to be taught within the family also. And no matter how many times we say that we are modernized and we are educated, but you will see this problem, the stigmatization which is related to this menstrual and this menstruation, it starts within the family. Like still you would see, like when we were small kids, our parents would be like, okay, you are having, okay, don't tell your father that you're having this issue and all these things. So Yeah, there is a like, so these things should need to be start from within the home, where parents supposed to, help their children to make it normalized things. And even you can see in schools, especially, during a puberty times, guys be making fun of the girls, when we are going through a period and we are so much scared that what if they know. So these are some things which is like, socialization is a very important thing. As like being a psychology student, socialization is very important. So how our parents teaches us, we need to make it a normal thing first of all, like, our attitude towards this thing. And secondly, yeah, obviously, because the government has to come in front, because the sanitization, the pads are extremely costly. Even we like we can afford it, and still, like, we have difficulties in buying in a month, because one pad, the normal pad, it costs around 40 rupees for 6 pads, which doesn't even last for. So, the prices ranges is very high. So we need to make things like, the government should come up with certain things which, it could be provided, the prices could be reduced. So certain things we are.
मलाई चाहिँ अब यसमा यही भन्नु छ कि अब सिक्किम पनि अब प्रगतिपट्टि जाँदैछ है। अन्त यो जुन चाहिँ अब नारीसँग जोडिएको अब यो महिनावारी अब जुन चाहिँ छ, यसमा हामीले समाजमा लुकाउने अथवा यस्तो प्रथाहरू गर्छौँ। अन्त तपाईँको पौराणिक कुराहरूमा अब के देख्दछौँ भनेर भन्दाखेरि अलिकति नारीलाई टाढै बस्ने इत्यादि इत्यादि। पहिलाको पौराणिक जग्गामा नि हामीले अब त्यसलाई अब नमनै गर्नुपर्छ, किन भन्दाखेरि हाइजिनको त्यो त्यस्तो अब तपाईँको त्यो हाम्रोमा फेसिलिटीहरू थिएन है। अब त्यसले गर्दाखेरि तर आज अब समय बदलिएको छ र म यही भन्न चाहन्छु कि अब नारी अब हाम्रो समाजको अब एउटा ठुलो ठुलो पुरुष भनेर भन्दा पनि ठुलो अब एउटा माने अङ्ग हुनुहुन्छ समाजमा होइन। त्यसले गर्दाखेरि चाहिँ आज यो जुन चाहिँ अब menstrual hygiene, international menstrual hygiene day छ, त्यसमा म सबैजना नारीहरूलाई म नमन गर्दै र यस्तो कुराहरूलाई चाहिँ अब हामी नलुकाउँ है। अब अफिसमा पनि अब तपाईँको यो भइरहेको छ भने खुला प्रकारले कुरा गरौँ, किनकि यो हेर्नुहोस् ल, एउटा यो बायोलोजिकल एउटा यो के हो, एउटा part and parcel of human life हो। त्यसले गर्दाखेरि let's open up र अब तपाईँको के भन्छ एउटा हाइजिन मेजर्सहरू अपनाउँ। जहाँनिर गाउँ बस्तीमा हामीले के देख्छौँ भनेर भन्दाखेरि चाहिँ अब सुन्नुमा पाउँछौँ, अब देखेको त छैन, तर पुरानै चिजहरू गर्दैछ भनेर भन्दाखेरि अब अहिले त बजारमा अब जति पनि अब तपाईँको सुविधाजनक अब यो छ त्यसलाई अपनाउँ र नारीहरूले अब नारीहरूको जय होस् र नारीहरू र हाइजिन डे भन्नाले अब एकदम स्वस्थ र सफा बसौँ, त्यतिमा।
होइन, अहिले खासमा यसबारे चाहिँ अब खुलेर कुरा गर्दा हुन्छ हो। कतिजना मान्छेहरू अब लाज मान्छ, सरम मान्छ, तर अब यो लाज मान्ने कुरा छैन नि यसमा चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
होइन, यसमा त लाज भन्ने केही कुरा पनि छैन होइन। किनभने चाहिँ अब मान्छेलाई अब कोही बेला त्यस्तो पर्छै पर्छ, किनभने अब एक्लै भएको बेला कोही बेला त्यस्तो पर्दाखेरि चाहिँ हामीले हेल्प गर्नै पर्छ। किन त अब लेडिज भन्ने हाम्रो नानी छोरीहरू छ, बुढी छ, सबैलाई त्यो हेल्प चाहिँ गर्नै पर्छ।
अब यो चाहिँ अब हाम्रो रुटिन यस्तो अब यस्तो हुन्छ घरको अब लेडिसहरूको होइन। यो चाहिँ तपाईँको अब मन्थली यो हुन्छ। यसमा चाहिँ अब हामीले नि अब कतिले चाहिँ अब सम्झिन्छ कि यस्तो बेलामा चाहिँ अलग्गै हुनुपर्छ, लेडिसहरूलाई अलग राख्नुपर्छ, छुनु हुँदैन त्यस्तोहरू। तर त्यस्तो अब अहिलेको टाइममा चाहिँ हामीले त्यस्तो सोच्नु हुँदैन, किनभने अब यो त एउटा यो चाहिँ अब तपाईँको एउटा हामीले प्र्याक्टिकली हेर्दा पनि यो एउटा अब भगवान्ले नै यस्तो बनाएको चिज हो। अब यो हुने चिज हो, यसमा कुनै अब म सबलाई त्यही भन्छु, अब यसमा लजाउनु पनि हुँदैन होइन। जे छ छ, अब त्यो त हुने नै चिज हो, यसमा प्रब्लम। तर अब त्यही हामीले चाहिँ अब यस्तो बेलामा चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ अझै।
अब it's hygiene हुन्छ होइन, अब हाइजिनको कुरा गर्नु पऱ्यो मेन त। अब सेनिटेसन राम्रो हुनु पऱ्यो। अब धेरै अब त्यसलाई चाहिँ नराम्रो भनेर चाहिँ।
It is of very primary importance for ladies, and I think this is the matlab because this causes a lot of problems later on if we don't take care of this particular thing, like the menstrual cycle which is there in the ladies. It is a thing which has to be maintained properly. Otherwise, it leads to very hazardous things, like it can cause cancers and tumors, etc., etc. So we have to be very, very open about it. We should, when we have a girl child, we should make her aware of this. And it is not only about it, it concerns the reproductive system and everything. So, in all these things, you have to be very open about it. And all the girls, I suppose, they should be knowing about it in their early stage of life.
स्टेरियोटाइपलाई चाहिँ बिलिभ नगरेर मान्छेले अगाडि आउनुपर्छ जस्तो हो, सरम नगर्नु हुँदैन। This has the सिटीतिर त हुँदैन, गाउँ बस्तीतिर चाहिँ यस्तो उयो हुन्छ, स्टेरियोटाइप्सहरूले बिलिभ गर्छ हो। लाइक तर अहिले मान्छे निकै भएको छ, मोडर्नाइजेसनले गर्दाखेरि निकैलाई थाहा भएको छ के कुरा कसो भनेर।
यो एकदम राम्रो इनिसिएटिभ हो जो बहिनीहरूले लिँदैछ यो। जोसुकैले अब यो विषयमा बात गर्नु, खुलेर बात गर्नु हिचकिचाउँछ है, सरम मान्छ। सो त्यसमा सरम नमानी नेचुरल कुरा हो, यो जो हुने कुरा हो स्पेसली केटीहरूमा है। त्यसलाई चाहिँ अप्नाउनु र मान्छे सबै जेनरल स्पेसली केटाहरूले चाहिँ यसलाई चाहिँ पोजिटिभ लिनु चाहिँ राम्रो हो भनेर भन्छु।
मान्छेहरूलाई अब चाहिँ लाइक अब पहिलाको जस्तो छैन अब है, अब त सबैजना एजुकेटेड भइसकेको छ होइन। सो अब कतिजना मान्छेहरू अब है किन्नुको लागि उयो गर्छ है। अब चाहिँ त्यही अब नलजाउनु है, सबैको त्यो नेचुरलै कुरा हो, हुने नै हो, पहिलादेखि नै हुँदै गरेकै कुरा हो, त्यो भन्नु चाहन्छु।
Okay, I didn't know that. Thanks for like, yeah, it's good. I mean, it's natural thing. Why do people have to be like, like it's nothing to be, like it's nothing to be awkward about. It's completely natural, and it should be like, you should just celebrate women.